कुनै कुनै फुलहरू त कस्तो उपयोगीपूर्ण फुलहरू पनि हुने रहेछ। ल हेर्नु, यो फुल यस्तो मजाले वसन्त ऋतुको आगमन सँगसँगै यस्तो मजाले हराभरा भएर फुल्छ। ल हेर्नु, वसन्त ऋतुमा कति हावा चल्छ कि, त्यसैले यो हावाले यो फुललाई कति मजाले हल्लाइदिएको छ। हेर्नु, यो फुल फुलेर हराभरा भएको छ। यो फुल त यति फुलको घरलाई सुन्दर बनाउनुको साथसाथै यसले त शरीरलाई पनि सुन्दर बनाउन सहायता गर्दो रहेछ। ल हेर्नु, को कसले चिन्नु भएको छ कि छैन, यस्तो राम्रो फुल छ है, यति मजाले फुली चाहिँ। अरू फुलले सौन्दर्यता मात्रै दिन्छ, अरू फुलहरू यता सौन्दर्यको रूपमा मात्रै प्रयोग गरिएको छ। यी सौन्दर्य मात्रै दिएका छन् यी फुलहरूले। हेर्नु, यी नै सौन्दर्य दिने फुलहरूको बिचमा हामीले यसलाई यसरी मिसाएर सार्यौँ भने घरको सुन्दरता पनि दिन्छ, घरलाई सुन्दर पनि बनाउँछ र हामीले औषधिको रूपमा पनि प्रयोग गर्न सकिन्छ। ल हेर्नु, यसलाई मैले अलि टिपेर अलि खाली खाली भएको छ। यसलाई ताजा खानको लागि अहिले टिपेर पनि खान सकिन्छ। यसको चिया पकाएर बेलुका सुत्ने बेलामा हामीलाई निन्द्रा नलाएर सुत्न गाह्रो भइराखेको छ भने यसका 5-6 वटा फुल टिपेर एक गिलास पानीमा पकाएर, एकजनाको लागि एक गिलास पानीमा पकाएर सुत्ने बेलामा खाएर सुत्यो भने राति सुत्नलाई सजिलो हुन्छ, सुत्न सकिन्छ। त्यति मात्र नभएर यसमा अझ डिप्रेसनमा सम्म पुगेका बिरामीहरूको लागि नि एकदमै राम्रो छ। यसको चिया पकाएर खाँदाखेरि शरीरलाई राम्रो, छालालाई राम्रो, हड्डीलाई पनि बलियो बनाउने, छालालाई पनि राम्रो बनाउने। हेर्नु, हड्डी यसरी यसरी फुलेको छ। हामी सबैले प्रयोग गर्न जान्यौँ भने यो फुल एकदमै राम्रो फुल रहेछ। चिनिराख्नु होला, जानिराख्नु, सबैले प्रयोग पनि गर्नु, आफ्नो घरमा सारेर प्रयोग गर्नुहोला। कस्तो हुँदो रहेछ, तपाईँहरूलाई कस्तो भयो यो भिडियो हेरेर कमेन्ट पनि गर्नुहोला। यसले त घरलाई सुन्दरता दिनको साथसाथै फुलको रूपमा प्रयोग गर्न पनि सकिने, आफ्नो शरीरलाई हेल्दी राख्नको लागि प्रयोग गर्न नि सकिने। यसको चिया पकाएर खानु साह्रै राम्रो हुन्छ। ल है, हामी सबैहरूको लागि उपयोगी फुल। यसको नाम हो क्यामोमाइल फुल, अनि यसको नेपाली नाम दामिनी फुल भनिन्छ। तपाईँहरूलाई कतिको थाहा छ? थाहा नभए यो फुल हेरेर र यो फुलको नाम चिनेर जानेर घरमा सार्नुहोला। सबैजनाको लागि साह्रै नै उपयोगी फुल छ। हेर्नु यसरी हराभरा, यो धेरै टाइमसम्म रहँदैन, त्यसैले अब यसलाई पछि खानको लागि पनि प्रयोग गर्न सकिन्छ। अब यसको फुल टिपेर हामीले शीतलमा सुकाउनुपर्छ, घाममा सुकाउनु हुँदैन। यसको बास्ना पनि कति मिठो छ, बास्ना पनि साह्रै राम्रो छ। टिपेर अनि यसलाई छायामा सुकाएर अब यो फुलेर सकिन्छ अनि यो झरेर जान्छ। त्यस्तो हुन नदिनको लागि हामीले टिपेर राखेर पछि स्टोर गरेर आफूलाई चाहिएको बेला खान पनि सकिन्छ। सबै उपयोग गर्न सकिन्छ। ल हेर्नु, यसलाई खेर जान दिन हुँदैन। सबैजनालाई यो फुल सारेर प्रयोग गर्नुहोला। कस्तो लाग्यो तपाईँहरूलाई यो भिडियो कमेन्ट गर्नुहोला र यस्तै यस्तै उपयोगीमूलक भिडियो मैले राख्ने हुँदा यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है त। धन्यवाद।